एउटा नवनिर्माण गर्नुपर्ने सन्देश हामी दिन चाहन्छौँ। जय एसडिएफ, जय सिक्किमे जनता।
हजुर, यहाँ सबैजनालाई नमस्कार। हजुर, हाम्रो एसडिएफ पार्टीले 33 वर्ष पुरा गरेर आज हामी 34औँ स्थापना दिवस यही एसडिएफ भवनको यही परिसरमा हामी मनाइरहेको छौँ। र आजको कार्यक्रममा विशेष हाम्रो पार्टी अध्यक्ष महोदयको विशेष पवन चामलिङ साहबको उहाँको उपस्थिति रहनेछ भने हाम्रो सिक्किमका जति पनि हाम्रो एसडिएफ पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू आज यहाँ आउनुहुँदैछ र कतिजना आइसकेको छ र कतिजना आउनुहुँदैछ। अनि आजको कार्यक्रममा विशेष हामीले यसलाई उत्सवको रूपमा मात्र हामीले यसलाई नमनाएर हाम्रो एसडिएफ पार्टीले 25 वर्ष सरकार चलाएको थियो। अनि त्यो 25 वर्षको हाम्रो जुन कार्यकालमा हामीले जति पनि हामीले उपलब्धिहरू हासिल गरेको थियौँ त्यसलाई पनि हामी आज स्मरण गर्नेछौँ। अनि विशेष हाम्रो पार्टीले प्रस्तावहरू पारित गर्नेछ सिक्किमको हक हित र सुरक्षाको लागि अनि पहिचानको लागि हामीले प्रस्तावहरू रेडी गरेको छौँ, त्यो हामी आज पारित गर्नेछौँ। अनि अर्को कुरा हाम्रो युवा जति पनि नयाँ कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो नयाँ नेता नेत्रीहरू नयाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो सम्बोधन राख्नुहुनेछ। अनि अर्को कुरा अब विशेष हाम्रो पार्टी अध्यक्ष महोदयको विशेष उहाँको सम्भाषण हुनेछ। अनि त्यस पश्चात अरू कार्यक्रम त्यस्तो केही छैन र जोइनिङ गर्नेहरूको पनि यहाँनिर आज नामहरू पठाउँदैछ र हामी डिसिजन लिन्छौँ। आज हामीले जोइनिङ उहाँहरूलाई गराउनु उचित छ छैन, हामी आज नै अहिले हामी डिसिजन लिनेछौँ।
एक महिना अघि मात्र तपाईँहरूको धेरैजसो नेताहरू सत्तारूढ पार्टीमा गइसकेका छन् है, यसले तपाईँहरूको उत्साहमा कतै कमी त आउँदैन?
हजुर, यस्तो छ, हाम्रो यो एसडिएफ पार्टी दुई चारजनाले बोकेको पार्टी होइन, दुई चारजना नेता नेत्रीले थामेको पार्टी होइन। अनि विशेष नेतृत्व भने हामीले एसडिएफ पार्टीमा पवन चामलिङ साहबलाई मानेको छौँ र अहिलेसम्म पवन चामलिङको पश्चात अर्को नेतृत्व हामीले अरूलाई हामीले देखेको छैनौँ, हामीले मानेको छैनौँ आजसम्म। अनि त्यो भविष्यले हामीले तय हुनेछ। अनि हाम्रो एसडिएफ पार्टीबाट जतिजनाले छोडेर गए त्यसमा विभिन्न प्रकारको छ, कसैलाई करकापमा लगिएको छ भने कसैले चाहिँ आफ्नो स्वार्थको लागि राजनीति गर्नेहरूले त्यसरी छोडेर गएको छ। अनि अर्को कुरा चाहिँ विशेष कुरा के छ भने 2024को चुनाव सकिएपछि हामीले पार्टीको जति पनि केन्द्रीय समिति थियो त्यसलाई हामीले विघटन गरेका थियौँ र विघटन गरे पश्चात हामीले फेरि नयाँ समितिको चयन गरेको थियौँ र त्यो चयन भएको भित्रबाट चाहिँ खालि 19 जनाले मात्र हाम्रो रेजिग्नेसन भएको छ, गएको छ। अनि त्यहाँदेखि अरू उपरान्तहरू चाहिँ जस्तै हामीसँग छौँ, हामी पार्टीसँगै छौँ भनेर बस्नेहरू, उनीहरू स्याडोमा बस्नेहरू, उहाँहरू इनएक्टिभहरू कतिजना थियो जसले हामीलाई 24को चुनावमा सघाएको थियो, उहाँहरूले छोडेको छ। त्यसले गर्दा हामीलाई ठुलो चिन्ता छैन उहाँहरू जाँदाखेरि। अनि विशेष आजको यस शुभ अवसरमा उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। अनि उहाँहरूले दिनुभएको जति एसडिएफ पार्टीलाई जति योगदानहरू छ त्यो योगदानहरूलाई पनि हामी आज सम्झिनेछौँ।
34औँ स्थापना दिवसमा कुनै नयाँ कार्यक्रम घोषणा अथवा एजेन्डाहरू केही?
हजुर, त्यो हाम्रो एक दुईवटा घोषणाहरू हुनेछ, त्यो स्वयं हाम्रो पार्टी अध्यक्ष महोदयले आफ्नो सम्बोधनमा राख्नुहुनेछ।
आगामी नगरपालिका चुनाव विषय पनि केही तयारी?
हजुर, नगरपालिका चुनाव विषयमा अहिले पार्टीले हामीले कुनै निर्णय लिएको छैनौँ, तर हाम्रोमा पार्टी कार्यकर्ताहरूले यो नगर पञ्चायतको चुनावमा हामी उठ्नुपर्छ, हामी उठ्छौँ, म पनि उम्मेदवारिता दिन्छु भन्ने साथीहरू निकै निस्किएको छ। त्यसमा हामी पार्टीले समयमा नै हामी निर्णय लिनेछौँ।